हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ तपाईको प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने तपाईको टपिक पढ्न गइरहेका छौँ। लाउनुस्, अब यसमा युज हुने टर्महरू हेरौँ है त। ओके, यी टर्महरू बुझ्न जरुरी छ है। ओके, जस्तै एक्सपेरिमेन्ट भन्छ। ओके, एक्सपेरिमेन्ट भनेको के हो त भन्दाखेरि तपाईले केही कुरा पर्फर्म गर्नुभयो है र तपाईले केही कुरा अपरेट गर्नुभयो र त्यहाँबाट तपाईको रिजल्ट आयो, त्यो तपाईको रिजल्ट आयो भने चाहिँ त्यसलाई चाहिँ तपाई के भनियो भन्दाखेरि तपाईको एक्सपेरिमेन्ट भनियो। ल यहाँ हेर्नुस्, जस्तै अब तपाईको पर्फर्मेन्स अर तपाईको अपरेसन अर तपाईको an action which produce or तपाईको yield, तपाईको रिजल्ट अर तपाईको आउटकम्स, तपाईको यसलाई चाहिँ तपाईको एक्सपेरिमेन्ट भनियो है। जस्तै अब इक्जाम्पलको रूपमा चाहिँ तपाईको कोइन टस गर्नुभयो, कोइन टस गरेपछि तपाईको के आयो, हेड अथवा टेल आउँछ, त्यसलाई के भनियो भन्दाखेरि एक्सपेरिमेन्ट भनियो है। त्यसै गरी अब तपाईको फिजिक्स ल्याबमा गरिने तपाईको एक्सपेरिमेन्ट हुन्छ नि साइन्सको केटाहरूले, हो त्यसलाई एक्सपेरिमेन्ट भनियो हैन। त्यहाँबाट केही कुरा नाप्ने हैन, केही कुराको तपाईको वेट निकाल्ने कुराहरू गरिन्छ नि। जस्तै अब तपाईको केमिस्ट्री ल्याबमा चाहिँ तपाईको दुईटा या तिनटा केमिकल मिसाएर एउटा ग्यास निकालिन्छ भने तपाईको त्यो के भयो भन्दाखेरि एक्सपेरिमेन्ट भयो। जस्तै अब तपाईले अब के अरे धानको बिउ रोपेर तपाईले धान फलाउनु भयो है भने त्यहाँ अब तपाईको त्यो फलाएर तपाईको रिजल्ट निस्कियो नि त, भनेपछि त्यो के भयो भन्दाखेरि एक्सपेरिमेन्ट भयो। जस्तै अब तपाईले तपाईको मरुभूमिमा चाहिँ अब तपाईको धान रोप्नु भयो, धानको बिउ रोप्नु भयो, अब त्यो धानको बिउ रोपेपछि तपाईको त्यो फल्नुभन्दा पहिला त्यो के हुन्छ, मर्छ कि तपाईको त्यो बढ्दै जान्छ भन्ने कुरो तपाईले अब्जर्भ गर्नुहुन्छ नि, त्यो आउटकम्स आउँछ नि, त्यसलाई नै एक्सपेरिमेन्ट भनियो। हो, त्यसरी बुझ्नु पर्यो है। ओके, अब डाइस थ्रो गर्दाखेरि तपाईको एउटा न एउटा तपाईको आउटकम आउँछ, त्यसलाई तपाईको के भनियो भन्दाखेरि एक्सपेरिमेन्ट भनियो। इक्जाम्पल त्यसरी बुझ्नुहोस् है। ओके, अब एक्सपेरिमेन्टमा तपाईको अब एउटा डिटर्मिनिस्टिक हुन्छ, यो तपाईले खासै पढ्न पर्दैन, त तपाईलाई बुझाउनको लागि मात्रै। ओके, अब यो the experiment है, okay, perform large number of times, तपाईको large number of times under तपाईको है अन्डर नेसेसरी अथवा इसेन्शियल है एन्ड तपाईको आइडेन्टिकल कन्डिसन है गिभ्स अथवा under identical condition which gives तपाईको युनिक आउटकम्स अर रिजल्ट हो। यसलाई चाहिँ तपाईको डिटर्मिनिस्टिक भनियो। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईको अब एक्सपेरिमेन्ट पर्फर्म गरियो large number of a time है। अब कस्तो भन्दाखेरि इसेन्सियल अर तपाईको आइडेन्टिकल कन्डिसन भनेको तपाईको कस्तो हो भन्दाखेरि तपाईको जस्तै अब फिजिक्स ल्याबमा तपाईको 3-4 वटा ग्रुप हुन्छ है, तिनीहरूले चाहिँ तपाईको यहाँ एउटा ग्रुप, दुईटा ग्रुप, तिनटा ग्रुप, चारवटा, पाँचवटा ग्रुप हुन्छ। उनीहरूले तपाईको अब भनौँ न अब तिनजनाको ग्रुप छ अरे भनेपछि यिनीहरूले सेपरेटली त्यही एक्सपेरिमेन्ट गरे हुन्छ, त्यही एक्सपेरिमेन्ट यिनीहरूले पनि त्यही, यिनीहरूले पनि त्यही, यिनीहरूले पनि त्यही, भनेपछि एउटा बन्द कोठामा सर्टेन टाइमभित्र यिनीहरूले सँगै पर्फर्म गरिरहेको हुन्छ हैन। भनेपछि यो तपाईको के भयो भन्दाखेरि इसेन्सियल अर तपाईको आइडेन्टिकल कन्डिसन भयो है। ओके, अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि इसेन्सियल अर तपाईको आइडेन्टिकल कन्डिसन भनेको अब पाँचजनाको स्टुडेन्टले तपाईको 2 बजेबाट तपाईको 3 बजेसम्म गर्यो र अर्को ग्रुपले तपाईको 4 बजेबाट 5 बजेसम्म गर्यो भने केमिस्ट्री ल्याबमा तपाईको टेम्परेचर त फरक पर्छ हो कि हैन? टेम्परेचर फरक पर्ने बित्तिकै तपाईको के भएन भन्दाखेरि आइडेन्टिकल कन्डिसन भएन।
है। इसेन्सियल तपाईँको कन्डिसन त भयो नि, तपाईँको ल्याबमै गरेको, ल्याबमा चाहिने कुराहरू ल्याबमा दिइहाल्छ हैन, जे जे केमिकल चाहिन्छ त्यो दिन्छ, तर टेम्परेचर फरक पर्छ हैन। ओके, अरू कुराहरू फरक पर्ला, ह्युमिडिटी फरक पर्ला हैन। ओके, धेरै कुराहरू हुन्छन्। भन्न खोजेको चाहिँ अब जस्तै अब अर्को इक्जाम्पल थ्रु बुझ्ने हो भने तपाईँको अब यहाँनिर हेर्नुहोस् है, अब यस्तो एउटा तपाईँको गोलो एउटा गेम हुन्छ नि, अब यहाँनिर तपाईँको एउटा यस्तो एरो राखेको हुन्छ, यहाँबाट यसरी यो घुमाएर अनि तपाईँको यहाँ 1 2 3 4 5 6 वटा नम्बर लेखेको हुन्छ है। ओके, यदि तपाईँको यो सबै नम्बरको साइज चाहिँ हेर्नुहोस् है बराबर छ भने तपाईँको 3, यो 4, यो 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 भाग, यो भाग, यो भाग, यो भाग र यहाँ बाँकी भएका सबै भागहरू बराबर छन् भने तपाईँको यो कन्डिसन भनेको आइडेन्टिकल कन्डिसन भयो है। अब यो घुमाउनको लागि चाहिँ तपाईँको इसेन्सियल कन्डिसन हुन पर्यो, यहाँ रोक्नको लागि चाहिँ यो चाहियो हैन। ओके है, यो रोक्नको लागि कुनमा पर्छ भनेर तपाईँको इसेन्सियल कन्डिसनमा पर्यो, यो घुमाउन नि पर्यो हैन। तर यो भागहरू चाहिँ सबै बराबर छ भने तपाईँको यो 1 नम्बर, 2 नम्बर, 3 4 मा पर्ने तपाईँको चान्स चाहिँ सबैमा इक्वल हुन्छ भनेपछि यो तपाईँको आइडेन्टिकल कन्डिसन भयो है। ओके, जस्तै अब तपाईँको अब यो सबै बराबर छ है, मैले यो अरू गरिनँ, ल गरिदिन्छु, ल ओके। र जस्तै अब तपाईँको यही कुरामा चाहिँ अब जस्तै अब यो एउटा भयो, यो एउटा भयो है, यो एउटा सानो भयो, यो एउटा अलि ठुलो भयो र यो यस्तो भयो भनेपछि यहाँ तपाईँको यो रोक्ने कुरा हैन, यसरी फननन्न घुमायो यहाँबाट है। अब यो 1 2 3 4, अब यो तपाईँको आइडेन्टिकल कन्डिसन भएन, यसमा सबभन्दा धेरै पर्ने चान्स भयो नि, हेर्नु त यसको तपाईँको एरियै ठुलो छ भनेपछि यो आइडेन्टिकल कन्डिसन भएन। इसेन्सियल कन्डिसन त पुरा हुनसक्छ, जस्तै अब यो घुमाउनै पर्छ, यसले रोक्ने नै हो हैन। हो, यस्तो केसमा चाहिँ तपाईँको के भयो भन्दाखेरि यो इसेन्सियल नि भयो, आइडेन्टिकल नि भयो, तर यो इसेन्सियल भयो तर आइडेन्टिकल भएन है। ओके, अब तपाईँको इसेन्सियल भनेको के हो भन्दाखेरि सम्पूर्ण चाहिने कुराहरू चाहिँ सम्पूर्ण चाहिने कुराहरू पुरा हुनुलाई इसेन्सियल कन्डिसन भन्छ र आइडेन्टिकल कन्डिसन भनेको सेम टाइममा अथवा तपाईँको सेम टेम्परेचरमा या सबै बाहिरको कन्डिसन जुनले चाहिँ तपाईँको खराब गराउँछन्, जुनले चाहिँ एफेक्ट गर्छन्, ती कुराहरू चाहिँ सेम भएको कन्डिसनमा गऱ्यो भने चाहिँ तपाईँको त्यस्तोलाई चाहिँ तपाईँको के भने आइडेन्टिकल कन्डिसन भन्छ। ओके, अब यसमा चाहिँ तपाईँको रिजल्ट चाहिँ के आउँदो रहेछ, सेम आउँदो रहेछ। जस्तै अब इक्जाम्पलको लागि जस्तो अब एउटा कोइन छ अरे है, एउटा कोइन छ जसको हेड दुवैतिर हेड छ भने हामीले टस गऱ्यौँ, प्रत्येकचोटि के पर्छ भन्दाखेरि हेड पर्छ भनेपछि त्यो के भयो भन्दाखेरि युनिक रिजल्ट आएन त आउटकम्स, भनेपछि त्यस्तोलाई तपाईँको के भनियो भन्दा डिटर्मिनिस्टिक है। ओके, जस्तै अब तपाईँको केमिस्ट्री ल्याबमै तपाईँको अब सबैले एकैचोटि ल यो पुरै ग्रुपले एकैचोटि तपाईँको के गर्यो भन्दाखेरि तपाईँको सेम केमिकल सेम रिएजेन्ट गरेर तपाईँको यो आइडेन्टिकलै कन्डिसन एकैचोटि गर्दाखेरि 1 2 3 4 5 6वटा ग्रुपले एकैचोटि गर्दाखेरि आइडेन्टिकल कन्डिसन भयो। इसेन्सियल त तपाईँको के भने सबै केमिकल दिया हुन्छ, सबै जे जे चाहिने त्यो दिया हुन्छ, त्यसलाई चाहिँ इसेन्सियल भयो है। भनेपछि यिनीहरूको रिजल्ट चाहिँ के आउँछ भन्दाखेरि सेम आउँछ। ल हाइड्रोजन ग्यास तपाईँको के गरिरहेछ, प्रड्युस गरिरहेछ भने सबैकोमा के हुन्छ भन्दाखेरि हाइड्रोजन ग्यास सेम रिजल्ट आउँछ नि। भनेपछि यस्तोलाई तपाईँको डिटर्मिनिस्टिक तपाईँको के भनियो, एक्सपेरिमेन्ट भनियो है। ओके, अब त्यसपछि आउँछ अब हाम्रो तपाईँको ऱ्यान्डम एक्सपेरिमेन्ट। ओके, यो नि के हो भन्दाखेरि the experiment, an experiment लेख्नुहोस् है, एन एक्सपेरिमेन्ट यानि एन एक्सपेरिमेन्ट है। ओके, तपाईँको performs large number of times under essential and तपाईँको identical condition, the result is not unique है, but तपाईँको but any one of the तपाईँको के हो पोसिबल आउटकम्स, पोसिबल अर तपाईँको रिजल्ट है। ओके, अब यो तपाईँको एक्सपेरिमेन्ट हो, लार्ज धेरैचोटि गरियो हैन, र तपाईँको यही इसेन्सियल र तपाईँको आइडेन्टिकल कन्डिसनमा तपाईँको रिजल्ट not unique भएन है भने तपाईँको त्यो केसमा चाहिँ तपाईँको एउटा न एउटा रिजल्ट त निस्किन्छ भने त्यस्तोलाई चाहिँ तपाईँको रेन्डम एक्सपेरिमेन्ट है। ओके, यो तपाईँको रेन्डम एक्सपेरिमेन्ट। ओके है, भनेपछि अब तपाईँको अब यसको इक्जाम्पल हेर्ने हो भने तपाईँको अब डाइस, तपाईँको डाइस थ्रो गर्नुभयो, तपाईँको यो अनबायस डाइस के, अनबायस भनेको सबै त्यो यसरी तपाईँको डाइसलाई थ्रो गर्दाखेरि नि सधैँ तपाईँको एउटै मात्रै पल्टियो भने चाहिँ तपाईँको त्यसलाई चाहिँ बायस भन्छ हैन। ओके, भनेको अनबायस भनेको सबै मिलेको, प्रत्येकचोटि अब फरक भन्नाले अब दुईचोटि हान्नुभयो दुईचोटि एका नि पर्न सक्छ नि त कहिलेकाहीँ है। भनेको अनबायस भनेको तपाईँको त्यस्तो भनौँ न एकातिर कोल्टिने टाइपको होइन कि एउटै पर्ने टाइपको होइन कि, भन्न खोजेको त फियर के, फियर डाइस है। फियर डाइस चाहिँ तपाईँको थ्रो गरियो भने है, अब त्यसमा चाहिँ तपाईँको आउटकम्स चाहिँ के हुनसक्छ भन्दाखेरि सुरुमा 1 पर्न सक्छ, त्यसपछि 6 पर्न सक्छ, त्यसपछि आएर 4 पर्न सक्छ, अब कति कतिखेर 1 1 नै पर्न सक्छ। तर के हुन्छ भन्दाखेरि एक्सपेरिमेन्टको तपाईँको प्रिडिक्ट गर्न सकिँदैन। तर यसमा चाहिँ तपाईँको के भनियो भन्दाखेरि त्यही पर्छ भन्ने ग्यारेन्टी गर्न सकियो नि त हैन। ओके, अब यदि तपाईँको डाइस पनि तपाईँको बायस भएको भए, बायस भन्नाले अब सबैतिर तपाईँको ल एउटा डट मात्रै रहेछ अरे प्रत्येक फेसमा भने त्यसलाई चाहिँ बायस भनियो। अथवा तपाईँको प्रत्येकचोटि जतिखेर हान्दाखेरि नि तपाईँको एउटा डट अथवा दुईवाला डट या 3 डट जतिखेर हान्दाखेरि नि कि एउटा डट मात्रै पर्नु भयो भने त्यस्तोलाई चाहिँ तपाईँको बायस डट के अरे बायस डाइस भनिन्छ है। हो, त्यो केसमा चाहिँ तपाईँको रिजल्ट चाहिँ के भयो भन्दाखेरि पहिले के गर्न सकियो भन्न सकियो, तर यसमा चाहिँ तपाईँको रिजल्ट चाहिँ पहिले भन्न सकिएन है, जे नि पर्न सक्छ है। तपाईँले गेम खेलेको देख्नुभयो नि पोट हैन, पोटमा के हुन्छ भन्दाखेरि दुईचोटि एक्का नै आ, एक एक नै आ हुनसक्छ, तिनचोटि नै आ हुनसक्छ, तर यो रिपिट भएको भए यही मात्रै आउँदैन नि त, कतिखेर 6 नि आउन सक्छ, कतिखेर 4 नि आउन सक्छ, कतिखेर 3 नि आउन सक्छ। त्यो रिजल्ट चाहिँ हामीले प्रिडिक्ट गर्न सकिँदैन, पहिले भन्न सकिँदैन। हो, त्यस्तोलाई चाहिँ तपाईँको के भनियो भन्दाखेरि रेन्डम एक्सपेरिमेन्ट है। ओके, अब कहिले कहिले अब छक्का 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 3-4 चोटि छक्का नै आया हुनसक्छ, त्यो टेन्सन भएन, तर छक्काको छक्कै आएको आएको आई त गर्दैन नि। हो, त्यस्तो नभएपछि अब 3टा छक्का आयो त्यसपछि एक्का आयो अरे भनेपछि यस्तोलाई चाहिँ तपाईँको रेन्डम एक्सपेरिमेन्ट, जसको रिजल्ट चाहिँ हामीले पहिले भन्न सकिँदैन, यसमा चाहिँ रिजल्ट पहिले भन्न सकिन्छ है। अनि यसलाई चाहिँ तपाईँको के भनियो भन्दाखेरि रेन्डम एक्सपेरिमेन्ट है। ओके, अब त्यसपछि आएर तपाईँको रेन्डम तपाईँको के भनियो भन्दाखेरि भेरिएबल भनेको के हो त भन्दाखेरि रेन्डम भेरिएबल भनेको तपाईँको रेन्डम भेरिएबल है, तपाईँको रेन्डम भेरिएबल आरबी लेखिदिएँ अथवा तपाईँको भेरिएबल। ओके, रेन्डम भेरिएबल भनेको a variable whose value is determined by outcomes अथवा रिजल्ट अफ रेन्डम। ओके, अब रेन्डम भेरिएबल भनेको के रहेछ हेर्नु त, भेरिएबल हो जसको चाहिँ तपाईँको भ्यालु चाहिँ भ्यालु है, value determined by the outcomes of a random experiment. Random experiment गरेर तपाईँको त्यसको भ्यालुबाट तपाईँको रेन्डम भेरिएबलको चाहिँ भ्यालु चाहिँ फाइन्ड आउट गरिन्छ। त्यस्तो भेरिएबललाई चाहिँ तपाईँ के भनियो भन्दाखेरि रेन्डम भेरिएबल। यसलाई चाहिँ तपाईँको डिनोटेड बाई तपाईँको अब क्यापिटल लेटरले लेटरले गरिन्छ है। जस्तै अब तपाईँको A B dot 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 X तपाईँको वाइ जेड है। ओके, अब यसको तपाईँको हेर्नुहोस् है, अब यसको भ्यालु चाहिँ तपाईँको केले डिनोट गरिन्छ भन्दाखेरि तपाईँको value of random variable is denoted by small letter, जस्तो ए बी बी है dot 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 small x small y small z है। ओके, अब जस्तो अब तपाईँको यहाँ बुझ्नुपर्ने कुरा, तपाईँको कोइन टस गर्नुभयो है, कोइन टस गर्नुभयो कि हेड पर्छ कि टेल पर्छ है। हेडलाई तपाईँको 1 भनेर तपाईँको भ्यालु दियो, टेललाई तपाईँको 0 भनेर भ्यालु दियो है। जस्तै अब यहाँनिर हेर्नुहोस्, अब यो तपाईँको हेड पर्यो, यो टेल पर्यो। अब यसको तपाईँको हेर्नुहोस् है, यसलाई 1 भन्यो, यसलाई 0 भन्यो, यो के हो भन्दाखेरि तपाईँको रेन्डम भेरिएबल है। ओके, यसरी बुझ्नु पर्यो है। ओके, भनेपछि अब जस्तै अब दुईटा कोइन टस गर्यो, हेर्नुहोस् है, दुईटा कोइन अथवा तपाईँको एउटै कोइन फर्स्टचोटि टस गर्यो, त्यसपछि फेरि अर्कोचोटि पनि टस गर्यो। अब पोसिबल केसहरू कतिवटा हुन्छ, जस्तो अब दुईचोटि नै हेड पर्न सक्छ अथवा दुईचोटि नै टेल पर्न सक्छ, सुरुमा हेड पर्न सक्छ, पछि टेल पर्न सक्छ, पहिला टेल पछि हेड पर्न सक्छ, हो कि होइन? ओके, भनेपछि यहाँ रेन्डम भेरिएबल्स भनेको तपाईँको एक्स भनेको अब यहाँ दुईवटा हेड पर्यो। ओके, भनेपछि नम्बर अफ तपाईँको हेड है, ओके दुईवटा, यो भनेको तपाईँको 0वटा हेड पर्यो, यहाँ एउटा पर्यो, यहाँ एउटा पर्यो। यसरी तपाईँको रेन्डम भेरिएबललाई चाहिँ तपाईँको यो कुराले चाहिँ डिफाइन गर्छ है। ओके, त्यसपछि आएर अब रेन्डम भेरिएबल त भयो, अब रेन्डममा नि तपाईँको के हुन्छ भन्दाखेरि डिस्क्रिट र तपाईँको के हुन्छ कन्टिन्युज हुन्छ है। ओके, तपाईँको अब यहाँनिर हेर्नुहोस्, डिस्क्रिट, ओके, डिस्क्रिट रेन्डम भेरिएबल्समा हेर्नुहोस् है, डिस्क्रिट रेन्डम भेरिएबल्समा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि random variables whose value is in, okay है, ओके, जसको भ्यालु चाहिँ तपाईँको इन्टिजरमा हुन्छ अथवा तपाईँको a random variables which takes value is in तपाईँको इन्टिजर्स, एज अ इन्टिजर्सको रूपमा है। ओके, इन्टिजर अथवा इन्ट्रिगल है। ओके, भन्न खोजेको चाहिँ तपाईँको -3 -2 -1 0 1 2 3। ओके, यो तपाईँको अब इन्फाइनाइटली लार्ज पनि हुनसक्छ है। अब इक्जाम्पलको रूपमा हेर्ने हो भने तपाईँको अब number of a student in class तपाईँको 10, तपाईँको क्लास 12 हो। ओके है, ओके, नम्बर अफ तपाईँको टेलिफोन इन तपाईँको अब एउटा कम्पनीको है। Okay, farm house of Ram हैन, रामको फार्म हाउसमा number of a telephone call है। ओके है, अब यो तपाईँको के हुने भयो भन्दाखेरि नम्बर्समा हुने भयो के, यो फ्र्याक्सनमा हुने भएन, इन्टिजरमा हुने भयो है। ओके, फ्र्याक्सनमा हुने भएन, काउन्टेबल हुने भयो, काउन्टेबल 1 2 0 कि छैन है। यस्तोलाई चाहिँ तपाईँको के भन्यो भन्दाखेरि डिस्क्रिट तपाईँको रेन्डम भेरिएबल, जसको तपाईँको अब यसको तपाईँको हेर्नुहोस् है बिचको भ्यालु त छैन नि त, 1 पोइन्ट तपाईँको 1.5 नै त हुन्छ नि भ्यालु त हो। अब यहाँ के भयो, डिस्क्रिट भयो नि, हो कि होइन? हो, तपाईँको एकदेखि त तपाईँको एकैचोटि दुईमा जम्प गर्यो, यो काउन्टेबल भयो कि है। डिस्क्रिट भनेको तपाईँको अब एक हिसाबले बुझ्ने हो भने अब काउन्टेबल है। ओके, अब त्यसपछि आएर अब यो त इक्जाम्पल भयो, त्यसपछि आएर कन्टिन्युज भने कन्टिन्युज है, कन्टिन्युज रेन्डम भेरिएबल तपाईँको। ओके, कन्टिन्युज रेन्डम भेरिएबलमा चाहिँ तपाईँको यो नि तपाईँको रेन्डम भेरिएबलै हो के, रेन्डम भेरिएबलै हो, तर which takes अथवा takes all possible values within range। अब त्यो रेन्जभित्रको तपाईँको सबै त्यो पोसिबल भ्यालुहरू चाहिँ यसले चाहिँ लिन्छ के। जस्तै अब तपाईँको इक्जाम्पलको रूपमा हेर्ने हो भने हेर्नुहोस् है, तपाईँको इक्जाम्पलको रूपमा हेर्ने हो वेट अफ तपाईँको स्टुडेन्ट अफ क्लास 12 है। अब 12 क्लासको स्टुडेन्टको वेट हेरौँ है। जस्तै अब तपाईँको कसैको तपाईँको कति छ भन्दाखेरि तपाईँको 40 केजी होला, कसैको 40 पोइन्ट तपाईँको 2 होला, कसैको 40 पोइन्ट तपाईँको कति होला 9 होला, कसैको 41 पोइन्ट तपाईँको 2 होला, कसैको 41.8 होला, कसैको 42.5 होला, कसैको 43 होला, कसैको तपाईँको 43.5 होला हैन, कसैको 43 पोइन्ट तपाईँको 7 होला, कसैको 44 होला हैन। ओके, कसैको 44 पोइन्ट तपाईँको 1 होला, 15 होला हैन। ओके, अब तपाईँको कसैको तपाईँको अब 45 होला है। ओके, त्यसै गरी अब कसैको तपाईँको भनौँ न अब 46 होला हैन। अब यहाँभित्रको हेर्नुहोस् है, अब तपाईँको 40बाट तपाईँको हेर्नुहोस् त 46को बिचमा अल पोसिबल भ्यालुहरू लियो है। अब यहाँ त अब मैले कतिजनाको लेखेर भन्दाखेरि तपाईँको धेरै भयो तपाईँको 15 जनाको लेखेर, 15-16 जनाको है। अब यति मात्रै त स्टुडेन्ट हुँदैनन् क्लास 12मा भनेपछि अब यो रेन्जभित्र तपाईँको यो रेन्जभित्र अब 40 देखि त तपाईँको हेर्नुहोस् त 46को रेन्जभित्रको सबै पोसिबल भ्यालुहरू लिन्छ नि त, हो कि होइन? यसरी लेखेपछि यसले के भनेको भन्दाखेरि यो भित्र पर्ने चाहिँ अल पोसिबल भ्यालु है। ओके, अब जस्तै अब तपाईँको अर्को हेरौँ, जस्तै अब स्टक मार्केटकै कुरा गर्ने हो भने हैन। ओके, अब तपाईँको स्टक मार्केटको तपाईँको स्टक अथवा सेयर प्राइस अफ तपाईँको अब कुनै एउटा any bank within 12:02 तपाईँको 1 तपाईँको पिएमसम्मको 1 पिएमसम्मको हेर्ने हो भने अब तपाईँको ग्राफ हेर्ने हो भने तपाईँको यसरी यसरी यो तल नै आयो होला, यसरी यसरी या यसरी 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 गएको हुन्छ नि। ओके, अब तपाईँको यो भनेको भ्यालु भनेको तपाईँको 300 होला है। यो भ्यालु भनेको अब यो सबभन्दा माथि भनेको ल यहाँ भनेको तपाईँको 400 होला या तपाईँको 350 होला है, 350 होइन ल 315 भन्नु है। ओके, अब यो दुईटा बिचमा चाहिँ तपाईँको अल पोसिबल भ्यालु चाहिँ अब यो स्टक प्राइसले लियो नि भनेपछि यो तपाईँको हेर्नुहोस् त कन्टिन्युज भयो भनेपछि कन्टिन्युज रेन्डम भेरिएबल है। ओके, कतिखेर तपाईँको सबै एउटै त छैन नि त, सेम रिजल्ट त छैन नि, कतिखेर कति छ, कतिखेर कति छ, कतिखेर फेरि घटेको छ हैन, कतिखेर फेरि माथि गएको, कतिखेर तपाईँको कन्टिन्युजली गइरह, कतिखेर कन्टिन्युजली घटिरह हैन। भनेपछि यो बिचको तपाईँको लगभग लगभग सबै भ्यालुहरू लियो के। अब अझ इक्जाम्पल हेर्ने हो भने जस्तो अब तपाईँको अब बोल्टको है अथवा तपाईँको नट, एनयुटी not है। ओके, त्यो रेन्चीले कसिन्छ नि हो त्यस्तो यस्तो के। अब तपाईँको यहाँ यस्तो हुन्छ नि। ओके, त्यसको अब यसको तपाईँको डायमिटर नाप्ने हो भने तपाईँको अब तपाईँको यसको हुनुपर्ने तपाईँको डायमिटर भनेको तपाईँको 2 सेन्टिमिटर होला हैन, तर तपाईँको कुनैमा बढी हुनसक्छ कुनैमा घटी हुनसक्छ। भनेपछि यसको रेन्ज भनेको तपाईँको अब हामीले 1.9 हो सेन्टिमिटरदेखि त तपाईँको कति भन्दाखेरि 2.1 सम्म लेख्न पाइयो। ओके है, अब यो भित्रको तपाईँको अल पोसिबल भ्यालुहरू लिन सक्छ नि त। अब कतिखेर तपाईँको 1.911 होला हैन सेन्टिमिटर। कतिखेर 1 पोइन्ट तपाईँको 98 तपाईँको 21 होला हैन। भनेपछि यो भित्रको अल पोसिबल भ्यालुहरू लिन्छ। भनेपछि तपाईँको अब धेरै नटहरू हुन्छ नि त हैन। ओके, अब सबैको एउटै त करेक्टली एउटै त हुँदैन नि, एउटै रिजल्ट आयो भने त तपाईँको के भयो भन्दाखेरि तपाईँको यो तपाईँको रेन्डम भेरिएबलै भएन हैन। पहिला सुरु रेन्डम भेरिएबल भएन, रेन्डम भेरिएबल भएपछि नभएपछि रेन्डम एक्सपेरिमेन्टै भएन हैन। ओके, भनेपछि डिफ्रेन्ट आयो, तर के आयो भन्दाखेरि तपाईँको सबै भ्यालुहरू आएन। जस्तो नम्बर अफ स्टुडेन्ट भनेको त तपाईँको काउन्ट गर्न सकिन्छ नि, ल 5 जना रहेछ अरे या 50 जना रहेछ अरे, हो ठ्याक्कै भ्यालु आयो नि। तर यसको भ्यालु चाहिँ तपाईँको अब यो डायमिटर चाहिँ कुनैमा कति हुनसक्छ कुनैमा कति हुनसक्छ, ठ्याक्कै एक्ज्याक्टली सेम कुनैमा नि हुँदैन। भनेपछि यहाँदेखि त यहाँसम्मको रेन्जको छ भनेर भन्न खोजेको चाहिँ यो बिचको भ्यालु, यो दुइटाको बिचमा पर्ने भ्यालुहरू नि यसले लियो भन्न खोजेको है। ओके, त्यसपछि आएर अब यो बुझियो है। अब त्यसपछि आएर अब हामी तपाईँको प्रोबेबिलिटी तपाईँको डिस्ट्रिब्युसन अफ डिस्क्रिट तपाईँको रेन्डम भेरिएबल, ओके है, डिस्क्रिट रेन्डम भेरिएबल है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो भनेको तपाईँको के हो भन्दाखेरि टेबल हो है। जस्तो अब पहिला हामीले पढेको भनेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल भनेर पढ्थ्यौँ नि। जस्तो अब तपाईँको वेट अफ तपाईँको वुमेन भनेर एक्स लियो, अनि फ्रिक्वेन्सी भनेको अब कतिजना रहेछ। जस्तो अब यसमा चाहिँ तपाईँको अब वेट 40 वाला चाहिँ तपाईँको 2 जना रहेछ है, 30 के अरे 41 वाला चाहिँ तपाईँको 3 जना रहेछ। अब तपाईँको 42 वाला तपाईँको कति रहेछ भन्दाखेरि 5 जना रहेछ। यसरी अब डट डट हुन्छ नि, यस्तोलाई चाहिँ तपाईँको के भनियो भन्दाखेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल है। ओके, अब तपाईँको करस्पोन्डिङ तपाईँको भेरिएबलको तपाईँको फ्रिक्वेन्सी दियो है। त्यस्तै जस्तो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनमा नि तपाईँको रेन्डम भेरिएबलको भ्यालुको तपाईँको करस्पोन्डिङ तपाईँको प्रोबेबिलिटी भ्यालु दियो भने, प्रोबेबिलिटी दियो भने त्यसलाई चाहिँ तपाईँ के भनियो भन्दाखेरि तपाईँको के भनियो भन्दाखेरि तपाईँको प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ तपाईँको डिस्क्रिट रेन्डम भेरिएबल। जस्तै अब तपाईँको यो एक्स भन्ने रेन्डम भेरिएबल है, पी भन्यो प्रोबेबिलिटी है। अब तपाईँको रेन्डम भेरिएबलको तपाईँको हेर्नुहोस् है के हो भन्दाखेरि, जस्तै यहीँसम्म मात्रै गरौँ है, धेरै नगरौँ, ओके बुझ्ने त हो नि। जस्तो अब यसको भ्यालु चाहिँ तपाईँको 0 आयो, यसको प्रोबेबिलिटी 0 पोइन्ट तपाईँको 15 छ अरे है। त्यसै गरी अब तपाईँको अर्को भ्यालु भनेको 1 आयो अरे, 2 आयो अरे, 3 आयो अरे है। भनेपछि यसको तपाईँको 0.3 छ, यसको 0.2 छ, यसको 0 पोइन्ट कति छ भन्दाखेरि तपाईँको अब यहाँनिर हेर्नुपर्छ, यहाँनिर 35 है, यति मात्रै छ है। यो तपाईँको के हो, भ्यालु हो। जस्तै अब यो यक्सले त तपाईँको के जनाउँछ, यो प्रोबेबिलिटी है। ओके, यो भनेको स्मल एक्स 1मा, यो x2 small x value, x3, यो x4 है। यसको तपाईँको पी हेर्नुहोस् है, यक्स बराबर x2 हुँदाखेरि, x1 हुँदाखेरि पी बराबर प्रोबेबिलिटी यक्स बराबर तपाईँको x2 हुँदाखेरि पी तपाईँको यक्स बराबर x3 हुँदाखेरिको भ्यालु प्रोबेबिलिटी है। अब यसमा नि त्यही हो, प्रोबेबिलिटी यक्स बराबर यक्स तपाईँको 4 हुँदाखेरिको है। ओके, अब यही हो है। अब तपाईँको अब इक्जाम्पलको रूपमा अब जस्तै अब यो टोटल प्रोबेबिलिटी चाहिँ तपाईँको के भनिन्छ भन्दाखेरि, जस्तो अब यसमा चाहिँ तपाईँको कुनै पनि पार्टिकुलर प्रोबेबिलिटी तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको प्रोबेबिलिटी अफ तपाईँको यक्स करस्पोन्डिङ तपाईँको यक्स तपाईँको आई है। ओके, ल अब यहाँबाट हेरौँ है, पिआई भनेको 1 है, अथवा 1 होइन 2 2 है। ओके, 2 हुँदाखेरि है। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस् है, पी बराबर तपाईँको 2 हुँदाखेरि यक्स चाहिँ तपाईँको आई भनेको अब कति हुने भयो भन्दाखेरि यो भनेको तपाईँको यक्स तपाईँको यो 2 भनेको चाहिँ तपाईँको कति हुने भयो भन्दाखेरि 1 हुने भयो यहाँ फेरि है। ओके, यक्स तपाईँको यो आई नै हो, पी हेर्नुहोस् है यक्स बराबर यक्स तपाईँको 2 भनेको तपाईँको हेर्नुहोस् त 1 हो, यक्स बराबर 1 हुँदाखेरि अब यसको प्रोबेबिलिटी कति छ भन्दाखेरि 0.3 यसरी फाइन्ड आउट गरिन्छ। अब पी अब तपाईँको 3 को यो 1 2 3 4 भयो है। ओके, पी थ्रीमा चाहिँ तपाईँको पी यक्स बराबर यक्स तपाईँको अब कति हुने भयो भन्दाखेरि 3 हुने भयो। एक्स थ्रीको चाहिँ तपाईँको अब तपाईँको एक्स थ्रीको भ्यालु हेर्नुहोस् त, एक्स थ्रीको यो एक्स वानको यो एक्स टूको एक्स थ्रीको भ्यालु, एक्स थ्रीको भ्यालु अब यहाँ 2 छ, एक्स बराबर 2 हुने भयो भनेपछि यसको भ्यालु भनेको प्रोबेबिलिटी भनेको तपाईँको 0.2। ओके, अब यहाँनिर हेर्नुहोस् है टोटल प्रोबेबिलिटी, अब यो टोटल यो यसले के जनाउँछ, टोटल प्रोबेबिलिटी चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि ग्रेटर अर इक्वल टु 0 हुन्छ है। यो आई भनेको तपाईँको अब कति नै हुनसक्छ, तपाईँको 1 2 3 डट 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 जति नै हुनसक्छ, अब 4वटा मात्रै नै हुनसक्छ, 6वटा मात्रै नै हुनसक्छ, योभन्दा बढी नै हुनसक्छ। ओके, भन्नु खोजेको यो भनेको चाहिँ यो टोटल प्रोबेबिलिटी जोडेको है, 1 2 3 4 जोड्दाखेरि तपाईँको यो भनेको चाहिँ तपाईँको यो टोटल प्रोबेबिलिटी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 1 हुन्छ है। भन्नु खोजेको चाहिँ अब यहाँनिर पिआई इक्वल टु तपाईँको पी हेर्नुहोस् त x equal to xi is greater or equal to 0, where तपाईँको आई भनेको चाहिँ तपाईँको 1 2 3 डट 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 हो है। ओके, अब पिआईले चाहिँ यो 1 हुँदाखेरि चाहिँ अब एक्सको भ्यालु कति हुने भयो, 0 हुने भयो, त्यतिखेर प्रोबेबिलिटी 0.15 भनेपछि तपाईँको कुनै पनि रेन्डम भेरिएबलको तपाईँको भ्यालुसँग करस्पोन्डिङ तपाईँको त्यसको प्रोबेबिलिटी दियो भने टेबुलर फर्ममा त्यसलाई नै तपाईँको के भनियो भन्दाखेरि प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सन। ओके, बुझ्नुभयो है। ओके, अब यसैलाई तपाईँको के पनि भन्छ भन्दाखेरि प्रोबेबिलिटी मास फङ्सन पनि भन्छ है। ओके, यसैलाई तपाईँको के नि भन्छ भन्दाखेरि तपाईँको प्रोबेबिलिटी मास फङ्सन, PMF पनि भन्छ सर्टकटमा, अथवा तपाईँको प्रोबेबिलिटी तपाईँको फङ्सन मात्रै भन्न सक्छ। ओके, अब यहाँ इक्जाम्पलको रूपमा हेरौँ है। ओके, अब यहाँनिर जस्तै अब तपाईँको कोइन टस गर्नुभयो है, एउटा कोइन चाहिँ फेयर कोइन चाहिँ टस गर्नुभयो दुईचोटि, एकचोटि टस गर्नुभयो त्यसपछि फेरि लिएर टस गर्नुभयो है। ओके, अब तपाईँको आउटकम्सहरू के के हुन्छ त? अब जस्तै अब तपाईँलाई बुझाउनको लागि म तपाईँको ल है दुईवटा कोइन लिएँ एकछिनको लागि। ओके, यो कोइनमा तपाईँको टस गर्दाखेरि हेड पर्यो अरे, यो कोइनमा नि हेड पर्न सक्छ हैन। ओके, त्यसै गरी अब तपाईँको यो बुझाउन खोजेको चाहिँ एउटै कोइन दुईचोटि टस गर्नु र तपाईँको दुईवटा कोइन चाहिँ एक एकचोटि टस गर्नुमा तपाईँको एउटै त हो नि हैन। ओके, अब त्यसपछि आएर यसमा फेरि हेड पर्यो, यसमा टेल पर्यो अरे है, यसमा तपाईँको टेल पर्यो, यसमा तपाईँको के पर्यो हेड पर्यो अरे, यसमा पनि टेल पर्यो, यसमा पनि टेल पर्यो, योभन्दा बढी आउटकम हुन्छ त? हुँदैन। भन्नु यो बुझाउनको लागि मात्रै। ल, वान कोइन टस ट्वाइस, एकचोटि टस गर्यो फेरि लियो फेरि टस गर्यो। ओके, अब सुरुमा हेड र टेल पर्न सक्छ हो है। जस्तै अब बुझ्नु, सुरुचोटि टस गर्दाखेरि कि हेड पर्छ कि टेल पर्छ। ओके, अब त्यसपछि यदि तपाईँको सुरुमा हेड पर्यो भने तपाईँको फेरि सेकेन्डचोटि लिएर टस गर्दाखेरि हेड नै पर्न सक्छ टेल नै पर्न सक्छ। यदि टेल परेको रहेछ भने हेड नै पर्न सक्छ टेल नै पर्न सक्छ। भनेपछि कतिवटा तपाईँको outcome head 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 tail है, टेल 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 के अरे टेल हेड पर्यो टेल टेल पर्यो, भनेपछि टोटल आउटकम्स भनेको तपाईँको कति रहेछ भन्दाखेरि चारवटा है। तपाईँको यसरी नै दुईवटा तपाईँको के छ, दुईचोटि तपाईँको दुईवटा आउटकम छ, तपाईँको दुईचोटि टस गर्यो भनेपछि टोटल तपाईँको चारवटा आउटकम्स आउनु पर्यो बुझ्नुभयो? अब तिनवटा कोइन चाहिँ तपाईँले टस गर्नुभयो अरे है, भनेपछि तपाईँको के गर्नुभयो, तपाईँको तिनवटा कोइन चाहिँ तपाईँको के गर्नुभयो भन्दाखेरि टस गर्नुभयो। अब प्रत्येक कोइनको कतिवटा फेस छ भन्दाखेरि प्रत्येक कोइनको दुईवटा आउटकम छ, भनेपछि तिनवटा कोइन टस गर्नुभयो भनेपछि यसको तपाईँको टोटल आउटकम्स भनेको तपाईँको कतिवटा हुन्छ भन्दाखेरि 8वटा हुन्छ है। ओके, त्यसै गरी तपाईँको चारवटा कोइन टस गर्नुभयो है, भनेपछि बाई 4 हुन्छ। अब 10वटा गर्नुभयो भने 2 को पावर 10 हुन्छ। यसरी भन्नु है, आउटकम चाहिँ त्यतिवटा हुन्छ भन्न खोजेको। ओके है, अब दुईचोटि टस गर्नुभयो भने चाहिँ भनेपछि अब तपाईँको आउटकम्सहरू हेड हेड हुनसक्छ, हेड टेल हुनसक्छ, टेल हेड हुनसक्छ, टेल टेल हुनसक्छ। ओके, अब यहाँ हेर्नुहोस् है त। ओके, प्रोबाबिलिटी डिस्ट्रिब्युसन तपाईँको टेबल हेर्नुहोस् है। अब नम्बर अफ तपाईँको हेड, नम्बर अफ हेड भनेको ऱ्यान्डम भेरिएबलले तपाईँको अब के प्रोबाबिलिटी ओके कसरी बनाउने भन्ने कुरो हेर्नुहोस् है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब नम्बर अफ हेड यसमा हेर्नुहोस् है कतिवटा परेको छ। सुरु यहाँबाटै गरौँ या यहाँबाटै गरौँ, दुईवटा हेड पऱ्यो है। भनेपछि यसको हेर्नुहोस् है, चारवटा तपाईँको आउटकम्समा एउटा आउटकम्स हो, भनेपछि 1 बाई तपाईँको 4, 4 भनेको कहाँबाट आयो, यो 1 2 3 4, चारवटा मात्रै आउटकम्स आउँदो रहेछ, त्योभन्दा बढी आउँदो रहेछ है। ओके, भनेको स्याम्पल स्पेस भनेको तपाईँको चारवटा भयो भनेपछि 4ले डिभाइड गरेको। ओके, अब यहाँ हेर्नुहोस् है, अब नम्बर अफ हेड एउटा मात्रै, यहाँ नि एउटा हेड छ, यहाँ नि एउटा हेड छ, भनेपछि यहाँ त तपाईँको कतिचोटि आयो, दुईचोटि आयो, भनेपछि 2/4। अब यहाँबाट तपाईँको 0.5 आयो, यहाँबाट तपाईँको 0.25 आयो। ओके, अब यहाँ हेर्नुहोस् त हेड छ त छैन, 0 भयो होइन। भनेपछि तपाईँको कतिचोटि आयो हेड नभएको भनेको एकचोटि आयो 1/4, यहाँबाट तपाईँको 0.2। भनेपछि यहाँ टोटल प्रोबाबिलिटी हेर्नुहोस् त 0.5, 0 के अरे 0.25, 0.5, 0.25 हो। यो भनेको टोटल प्रोबाबिलिटी कति रहेछ, 1 रहेछ। भनेपछि यसरी टोटल प्रोबाबिलिटी चाहिँ 1 आउनुपर्छ है। ओके।